प्रश्न पनि सोध्ने तरिका हुन्छ नि, थोरै थोरै नैतिकता राखिदिनुहोस् कि सर।
नै भन्नुहोस् न, तपाईँ स्वतन्त्र जेनजी हो कि होइन भनेर सोधेँ मैले।
के परिचालित? मैले अहिले त जे नि भन्न सक्छु होइन र? मलाई कतै देख्नु भएको छ फोटो खिचेको? तपाईँ अलि नैतिकतावान प्रश्न सोध्नु है। यहीँ बसिरहेको छु म बिहानदेखि बेलुकासम्म, हेर्न आउनु। अब कुरा गर्नुहुन्छ तपाईँ देख्नु भएन अस्ति 7-8 दिन तपाईँले देख्नु भएन मलाई भन्नु त।
निकोलस भूषाल तिनीहरू, निकोलस भूषाल तिनीहरू,
किन टोली संयुक्त जेनजी आन्दोलन भन्ने थियो, त्यहाँ थियो संयुक्त जेनजी आन्दोलनमा उहाँ हो। तपाईँ यस्तो नचाहिने प्रश्न सोध्नुहुन्छ?
तपाईँहरू स्वतन्त्र जेनजी हो कि कुनै पार्टी निकट कुनै भनौँ न त्यसरी हो भन्नु त।
तपाईँ को हो? तपाईँको मिडिया के हो?
टिभी टुडे टेलिभिजन
के हो तपाईँको प्रश्न सोध्ने तरिका के हो? यहाँ बारम्बार त्यही कुरा एन्सर गरिरहेको छु, बारम्बार त्यही प्रश्न सोध्नुहुन्छ।
होइन, हामी अहिले पुग्यौँ, हामीले सोध्न पाएन।
सरल प्रश्न सोध्नु, सिधा प्रश्न सोध्नु, म तुरन्तै एन्सर दिन्छु। तर सुन्नु न, तपाईँको शब्दमा चाहिँ कोनोटेसन छ कि यो परिचालित किन हामी सभ्य हुन सक्दैनौँ, सिधा प्रश्न गर्न सक्दैनौँ, यो किन?
होइन, दुर्गा प्रसाईले चलाइरहेको छ मिराज ढुङ्गानालाई भन्ने पनि आरोप छ त।
दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू चाहिँ हामीसँग छन्
होइन पर्खिनु, मसाला
दुर्गा प्रसाईबाट परिचालित
भन्नुभएको छ।
पर्खिनु न, मसाला किन चाहियो?
भन्नेलाई तपाईँको जवाफ के छ भनेर सोधेको कि मैले।
सिधा सोध्नुहोस् न। म त देशको लागि सुतिरहेको छु यार कठ्याङ्ग्रिँदो जाडोमा, थोरै त गर्नुहोस्,
मिडिया हामीलाई किन चाहियो यार?
आउनु तपाईँ फोन उठेन भनेपछि म भेट्न सकिँदैन।
हामी पहिला आफू क्लियरिफायर छैनौँ। म कहाँ ल
माइतीघरबाट हामी हराएको छौँ र यहाँ राति पनि यहीँ धर्ना बसेर हामी सुतिरहेको छौँ ट्रेनमा, देख्नु भएन तपाईँले?
तपाईँ कहिलेदेखि धर्ना बस्नुभयो भन्नु त? कहिलेदेखि बस्नुभयो भन्नु त?
को हामी
4-5 दिन।
तपाईँले मलाई यहाँ धर्ना बसेको देख्नुभयो कि भएन? मैले मिराजलाई विवादित बनाउनु खोजे होइन क्या ब्रदर, किन नबुझ्या?
तपाईँको कुरोमा सुन्नु न, हो सुन्नु, तपाईँको केही कुरामा
मैले क्वेसन गलत क्वेसन गर्नु पो मेरो गल्ती होला त। म सुन न, मैले यो आज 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 मिराजलाई क्वेसन गरेँ नि, त्यही क्वेसन मैले रक्षा बहिनीलाई यही माइतीघरमा गरेको हो, त्यही क्वेसन यही मैले पुरुषोत्तमलाई गरेको हो।
विमति छ, तपाईँ आएर मजासँग बसेर कुरा गर्न सकिन्छ क्या। यो तपाईँ हो ठिक छ, ठिक छ। तपाईँ।
नत्र फेरि मान्छे भ्रमित हुन्छन् कि के सोधिरहेको के सोधिरहेको छ, के जवाफ दिन्छ है।
तपाईँलाई थाहा छ नि त, फेरि सरकारले माग पुरा गर्दैन।
सरकारसँग त्यहाँ पढ्नुहोस् न हजुर, सर्वपक्षीय सरकार गठन गरौँ भनेर त बकाइदा भने त। यो अलिक पुगेन है तयारी, भन्नुहोस्।
हस्, धन्यवाद।
त्यो जेनजी सबैजना चाहिँ एक ठाउँमा ल्याउन सकिएला कि भनेर चाहिँ गरेको, अब त्यो एक ठाउँमा हुनु भएन। त्यसपछि मैले औचित्य पनि ठानिनँ, मैले खोजेँ।
अब जेनजी कमान्डर भन्नेकाहरूले विभिन्न पार्टी प्रवेश गरिसके, तपाईँको पार्टी प्रवेश गर्ने त्यस्तो केही छैन कुनै पार्टी?
होइन, निकास पाइन्छ, निकास पाइँदैन भने म किन, मलाई पोलिटिक्स गर्नै छैन। यदि निकास पाइँदैन भने गर्ने ठाउँमा चाहिँ काम गर्न सकिन्छ भने जाउँ न, छैन भने म सांसद भएर देशले निकास पाउँछ। म निकासको पक्षमा, म देशको पक्षमा।
त्यसो भए अझै पनि आफ्नै पार्टी खोल्न तयारीमा हुनुहुन्छ?
तपाईँले के भन्छु के बुझ्नुहुन्छ यार? होइन, निकास कताबाट पाइन्छ? अहिले सर्वपक्षीय सहमति गरेर चाहिँ निकास पाइन्छ। अहिले म त्यही खोल्न तयार छु, त्यही गर्न तयार छु।
मिराजजी, जस्तै तपाईँको साइडमा धेरै साथीहरू राजावादीहरू पनि हुनुहुन्छ, तपाईँ राजावादीहरूको बिचमा हुनुहुन्छ, कता कता मलाई फेरि तपाईँलाई दुर्गा प्रसाईबाट परिचालित हो मिराज ढुङ्गापानी भन्दो रहेछन्। तपाईँ ठ्याक्कै गणतन्त्रवादी हो कि राजावादी हो चाहिँ प्रश्न तपाईँलाई।
म बारम्बार भनिरहेको छु, मेरो एजेन्डा हेर्नुहोस् न, हौ त्यहाँ लेखेकै छ त। त्यो वादी अब यहाँ माइती घरमा त कसैलाई निषेध छैन नि, होइन? यो परिचालित भन्ने शब्द ल्याएर कस्तो सरल प्रश्न सोध्नु, सिधा प्रश्न सोध्नु, म तुरन्तै एन्सर दिन्छु। तर सुन्नु न, तपाईँको शब्दमा चाहिँ कोनोटेसन छ कि यो परिचालित किन हामी सभ्य हुन सक्दैनौँ, सिधा प्रश्न गर्न सक्दैनौँ, यो किन?
होइन, दुर्गा प्रसाईले चलाइरहेको छ मिराज ढुङ्गानालाई भन्ने पनि आरोप छ त।
दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी
होइन पर्खिनु,
दुर्गा
युवाहरू चाहिँ हामीसँग छन्
मसाला
प्रसाईबाट परिचालित
भन्नुभएको छ।
पर्खिनु न, मसाला किन चाहियो?
भन्नेलाई तपाईँको जवाफ के छ भनेर सोधेको कि मैले।
सिधा सोध्नुहोस् न। म त देशको लागि सुतिरहेको छु यार कठ्याङ्ग्रिँदो जाडोमा, थोरै त गर्नुहोस् होइन?
जस्तो दुर्गा प्रसाईले भन्नुभएको छ जेनजी युवाहरू हामीसँग छ भन्दै गर्दा तपाईँ पनि पटक पटक दुर्गा प्रसाईलाई भेट्न जानुभएको छ नि त।
तपाईँले कसले भने फोटो छ तपाईँसँग? छ। पट्ट पट्ट कहाँबाट भन्नुभयो तपाईँले? भन्नुहोस् त, तपाईँ भन्नुहोस् त, ल जवाब दिनुहोस् है, मलाई जवाब दिनुहोस्।
दुर्गा प्रसाईले भन्नुभएको छ।
फोटो छ तपाईँसँग? म उहाँलाई फोन गरेर सोध्नुहोस् पटक पटक भेट्न आएको छ भनेर। त्यसो भए निरज कसैलाई भेट्न गएको छैन, म निस्वार्थ राष्ट्रको पक्षमा, देशको पक्षमा हो। निर्वाचन अगावै निकास हुनुपर्छ। निर्वाचनले केही पनि हामीलाई आउटपुट दिनेवाला छैन, यसले धोका दिने होइन यो निर्वाचन प्रणालीले। त्यही पक्षमा म कसैलाई भेट्न गएको छैन है। छ भने प्रुफ सहित आउनु। देशको लागि उभिनु छ, थरी थरीको आक्षेप आलोचना भन्नु लगाइदिनुहुन्छ यार।
अब ठ्याक्कै भनिदिनुहोस् त्यसो भए के हुन्छ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
ठ्याक्कै त
यही मात्रै हो तपाईँहरूको शैली कि यसरी नै चल्नुहुन्छ कि अब कसरी देशलाई निकास दिनेतर्फ लाग्दै हुन्छ तपाईँ?
होइन, त्यो त अब यस्तो हो, त्यो अब कसरी चाहिँ सिचुएसन डेभलप हुन्छ, कसरी चाहिँ भनौँ न सिचुएसन डेभलप हुन्छ त्यही अनुसार हामी चल्दै जान्छौँ। जे होस् हामी प्रदर्शनको तयारीमा छौँ, हामी निकास बिना निर्वाचनमा जाने तर्खरमा चाहिँ छैनौँ।
तपाईँ आन्दोलन सुरु गरेर कहाँ लुक्नुहुन्छ?
यहीँ छु त म, के प्रश्न सोधेको हो?
अस्ति पनि आन्दोलन गरेर तपाईँ देखिनु भएन, त्यसपछि लगभग 7-8 दिनसम्म आन्दोलन भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म तपाईँलाई चाहिँ प्रश्न सोध्छु है, अस्ति गर्दाखेरि देख्नु भएन मलाई, तपाईँ कहाँ हुनुहुन्थ्यो?
यता हेरेर दिनुहोस्
हावा कुरा
यस्तो यो
अरू केही सोधौँ।
जगतजी पनि ल।
हाम्रो जुन हाम्रो संयुक्त जेनजी आन्दोलन छ, यसमा हामीले कसैलाई रोकटोक गरेका छैनौँ। कुनै पनि यो देश विकास होस्, यो देशलाई शान्ति र सुव्यवस्था होस् भन्ने चाहनेहरू सबैले आउन सक्नुहुन्छ, तर कसैले आफ्नो पार्टीको एजेन्डा र पार्टीको झन्डा बोकेर आउनु हामी निषेध गरेको छौँ। र अर्को कुरा के भन्छु भने पार्टी पार्टी भनिरहनु भएको छ, केही दिनमा हामी पार्टी कार्यालयमा गएर हामी आमरण अनसन बस्छौँ र धर्ना गर्छौँ। उहाँहरू कसरी निर्वाचितमा मनोनित गर्नुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। उहाँले कसरी जानुहुन्छ, हामीलाई बाइपास कसरी गर्नुहुन्छ, पुराना र नयाँ भनाउँदाहरूलाई हामीले उहाँहरूले कसरी हामीलाई बाइपास गरेर जानुहुन्छ हामी त्यो पनि हेर्छौँ। के साँच्चै भन्दा जेएनजी त्यत्रो 78 जना जुन मर्नुभयो अनि 2500 जना अङ्गभङ्ग घाइते हुनुभएको थियो, निर्वाचनका लागि मात्र त पक्कै पनि हुनु भएन। अनि निर्वाचन गर्छु भनेर निर्वाचनले कसरी देश निकासमा हुन्छ? 2006 देखि अहिलेसम्म निर्वाचन भएन। अनि केपी ओली जो योभन्दा पहिलाका जुन सरकार थिए तिनीहरू त्यसै त आएको होइनन्, निर्वाचित भएर आएको हुन्। निर्वाचित भएको बेलामा उनीहरूले देशलाई किन निकास दिन सकेनन्? निकास मिल्थ्यो भने देशलाई। तर अहिले अब नयाँ भनाउँदाहरूलाई मात्र अहिले फरक के भयो? नयाँ भनाउँदा मात्र होइन, त्यही तपाईँले भन्नुभएको बालेन रवि जेलबाट आउनका लागि जेनजी यत्रो धेरै मर्नुपर्ने रहेछ, अनि बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि दुई चारजना जेनजी भनाउँदाहरूलाई त्यो समानुपातिकमा लिनको लागि अनि हिरो हिरोइनलाई समानुपातिकमा लिनको लागि र बनाउनका लागि त पक्कै पनि होइन। यत्रो धेरै मान्छेले शहीद हुनु भएन। देशमा शान्ति होस्, सुव्यवस्था होस् र भ्रष्टाचार जिरो होस् भन्ने हामीले चाहेका थियौँ।
मलाई नभन्नु, एकचोटि सुन्नु न।
भनेपछि तपाईँ हामी कति दिन भयो हामीले यहाँ बसेको, आउनु पऱ्यो नि, बुझ्नुभयो कि नै?
एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने, तपाईँले एउटा लिडिङ बनाएर कुनै काम गर्छु भन्नुभयो भने अनि हामीले त्यो काम गरिसकेपछि दाइ यो बिग्रियो किन भनेर क्वेसन गर्न पाउने कि नपाउने?
हो गर्न पाउने, तर यो हो नि त मान्छेलाई चाहिँ यहाँ मिडिया आएको छ भनेपछि मिडियासँग कुराकानी भइरहेछ।
ल ल ल ल, एउटा कुरा मिडिया छोड न, मिडिया हामीलाई किन चाहियो यार?
तपाईँ हिजो अस्ति कहाँ जानुभएको थियो? आउनु, तपाईँ फोन उठेन भनेपछि भेट्न सकिँदैन।
हामी पहिला आफू क्लियरिफायर छैनौँ। म कहाँ थिएँ? ल
माइतीघरबाट हामी हराएको छौँ र यहाँ राति पनि यहीँ धर्ना बसेर हामी सुतिरहेको छौँ ट्रेनमा, देख्नु भएन तपाईँले?
तपाईँ कहिलेदेखि धर्ना बस्नुभयो भन्नु त? कहिलेदेखि बस्नुभयो भन्नु त?
हो हामी
4-5 दिनदेखि
तपाईँले मलाई यहाँ धर्ना बसेको देख्नुभयो कि भएन?
तपाईँ क्यामेराको चुट ल्याउनु न यो मुख्यमा लिनुहुन्छ
त्यसो गरौँ सर। ए यतै छ, हामी यहीँ छौँ होइन।
ल यस्तो हो कि मैले मिराजलाई विवादित बनाउनु खोजे होइन क्या ब्रदर, किन नबुझ्या?
आउनु मजाले के तपाईँको कुरोमा सुन्नु न, हो सुन्नु, तपाईँको के कुरोमा विपद, तपाईँको केही कुरोमा विमति छ, तपाईँ आएर मजासँग बसेर कुरा गर्न सकिन्छ क्या।
मैले क्वेसन गलत क्वेसन गर्नु पो मेरो गल्ती होला त। म सुन न, मैले यो आज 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 मिराजलाई क्वेसन गरेँ नि, त्यही क्वेसन मैले रक्षा बहिनीलाई यही माइतीघरमा गरेको हो, त्यही क्वेसन यही मैले पुरुषोत्तमलाई गरेको हो कि।
यो तपाईँ हो ठिक छ, ठिक छ, तपाईँ मजाले आएर यहाँ बसेर कुरा गर्न सकिन्छ, ठिक छ।
ल एउटा कुरा तपाईँ मलाई एकैचोटि ब्रदर, एकैचोटि म हात जोड्छु तपाईँलाई होइन, एकचोटि मास्क खोलेर कुरा गरौँ।
आवेगमा आएर केही कुरा हुँदैन क्या, निकास भन्ने कुरा। म तपाईँ
सुन्नु, एउटा कुरा चाहिँ के बुझ्नु तपाईँले भने,
भन्नुहोस् न,
तपाईँ हामीलाई थाहा थियो होला आन्दोलन हुँदै गर्छ, ग्राउन्ड लेभलको मान्छेलाई थाहा थिएन भाइ, होइन ब्रदर, थाहा थिएन। त्यो ग्राउन्ड लेभलमा थाहा भएको भने यो तिनजनाको मिडियाबाट अनाउन्समेन्ट सुनेर गएको हो, हामी पनि त्यही सुनेर ल है जानुपर्छ भनेर गएको।
हामीले
आज हामी हाम्रो हेल्थ नै सेक्योर छैन, हामी पेटमा अझै छर्रा बोकिरहेको छौँ, हातमा अझै छर्राहरू छन्, त्यसको गभर्मेन्टलाई भन्दा गभर्मेन्टसँग उसकोबाट स्पष्टीकरण पाउनु खोज्नु पर्दैन भने क्या।
खोज्नुपर्छ, तर यो हामीले यहाँ मिलेर जाने हो।
छैन क्या ब्रदर, आजसम्म जसरी सत्ताले त्यति मेटिङ रिटर्न
अनि नबस्ने मान्छे हामी आज पनि छौँ, हिजो पनि थियौँ।
ब्रदर, जेएनजी भन्ने बित्तिकै जेएनजी मात्रै नेपाली नागरिक होइनन्, सही कुरालाई सपोर्ट गर्ने हो।
यो तपाईँले एक्लै यो मिडिया आएपछि मात्र त्यो कराउने अनि त्यहाँ बोल्दैन क्वेसन ठिक छ ब्रदर, यो मिडिया ट्रायल गर्नु नगर्नुहोस् है प्लिज।
अनि मैले क्वेसन गर्नु चाहिँ गलत हो, मैले स्पष्टीकरण पाउने कि नपाउने? अनि भइगयो त। आजै भएन क्या ब्रदर, मेन्टल्ली टर्चर भइसकेको छ मलाई।
तपाईँको योगदान छ भने चाहिँ आउनु पऱ्यो माइती घरमा, हामी खुला भएर बसेका छौँ नि यहाँ तपाईँहरूको लागि, सर होला नहोला
आन्दोलनमा गयो, लाइफमा कहिले आन्दोलनमा नउत्रे मान्छे आन्दोलनमा गयो, आन्दोलनको कुनै पनि निष्कर्ष निस्केन। आज ऊ हाम्रै साथीभाइहरूलाई समातिरहेको छ, हामीलाई गोली लगाएको, हामीलाई स्वास्थ्यमा सिक्योर छैन। तपाईँहरू आज आउनुभयो क्या, हामी त्यो दिनबाटै रोडमा थियो,
रोडमा किन
हामी पनि हो ब्रदर।
तपाईँ पनि हुनुहुन्थ्यो होला, कसलाई थाहा होला।
स्वार्थको लागि यहाँ उभिएको छैनौँ क्या, देशको लागि उभिएको हो क्या
त्यहाँनिर या त बस्दाखेरि हामी कति दिन बस्या भन त?
हामी,
आज पनि छौँ हामीहरू, गएको छैनौँ।
हामी देशकै लागि हो होइन, कसैको लागि हामी कुनै प्रधानमन्त्रीको क्यान्डिडेट बोकेर पनि हिँडेर आएको मान्छे होइनौँ, ठिक छ होइन, बुझ्नुभयो कि नै?
एकचोटि तपाईँको कुरा सुनौ कि उहाँको सुनौ? एउटा कुरा ल, तपाईँको भन्नु।
होइन, आउनु पऱ्यो, साथमा आउनु पऱ्यो, तपाईँको माग के होइन लिएर आउनु पऱ्यो हो।
नै यो नलगाउनु, मेरो मागै होइन कि, मागै माग त सही जनताको माग हो नि यार।
माग होइन भने के हो त? अनि त्यही तपाईँको व्यक्तिगत माग भने चाहिँ भन्नु पऱ्यो, त्यो तरिकाले कुरा गर्नु पऱ्यो हो।
तर म व्यक्तिगत मागको लागि यहाँ होला त भने कि मैले ब्रदर त्यो हल्ला सल्ला गरेको त्यो अनावश्यक शब्द चाहिँ नबोल्नु है।
अनि देशको लागि भने भन्नु पऱ्यो, कन्डिसन गर्नु पऱ्यो, आउनु पऱ्यो नि यार होइन। बाटो हामी माथि।